ओए नलड्न,
या।
के लाग्यो बेला ठडाउन सकिन्छ र। सो गाइजहरू हामी चाहिँ आज रेसुङ्गा जाँदैछौँ भनौँ, ट्रेकिङ जस्तै। अब ट्रेकिङ यहाँ लाग्दिएको हामी, चट्ट ट्रेकिङ लाग्यो। ल यिनी फेरि यहाँ नाचिरहन्, यिनको केही काम छैन, यिनी त दुखी पीडित
सिङ्गल भाइ।
सिङ्गलमा नाच्छन् होइन। सबै जाने हो चट्ट रेसुङ्गा ट्रेकिङ लाग्ने हो। तमघासबाट चाहिँ यहाँ के अरे यो के भन्छ, यहाँ के भन्छ अरे, गोर्जुराभन्दा तलतिरको रुखमा आएर बस्यौँ, फोक्सो बाहिर निस्केको थियो र फोक्सो भित्र हाल्यो, फेरि माथि जान्छौँ, फेरि फोक्सो बाहिर निस्किन्छ र हाल्छौँ, जान्छौँ। कस्तो हुन्छ हेरौँ है। सो गाइज हामी अघि नै आएर बसेको, हेर्नु गाइज यिनीहरू ठोक्गाहरू आउँदैछ नि,
ठोक्कामा भोसडीका छोरा।
त्यहाँ आउँदैछ नि तिनीहरू नि। हेर न गाइजहरू, यो के बोकेर आन् तिनीहरूले, त्यो ब्यागभरि के के बोकेर आने, हेर न गाइज यार यिनीहरूले। तर यिनले गर्दा हो कि यिनी मुला टोइलेट,
हग्नु ला बेला मलाई डिस्टर्ब गर्यो नि त यार।
यिनी मुला टोइलेटमा बसेर एक घन्टा बसेर यिनले गर्दा ढिला भएको।
एक घन्टा के गर्ने बसेँ म।
यिनीहरू फेरि कता कता बसे, त्योहरू कति टाइम लाग्यो यार हामीले एक घन्टा अघि बोलाएर। अलि यार तिमी बिना यो भलगै भएन कि। ल ल हाम्रा यिनी प्यारा भाइ आइल, यिनी सल्यानी हुन् टक्क लाएर।
गइरहेको छु आजकल नि।
तर ढिला गरेको चुरामोडीले भाइ, हाँ
ए नबजाउनु त्यसो भए अहिले बजाउँला।
ढिला गरेको चुरामोडीले हो, किन भन्दाखेरि न यिनी एक घन्टा टोइलेटमा बसेको थियो, त्यही भएर
ए के भयो डाइरिया?
फोन उठाउँदा नि नउठाउने।
डाइरियाबाट यिनलाई कन्स्टिपेसनसम्म सर्दैछ अरे होइन।
अनि त्यो यिनलाई होस्।
होइन डाइरेक्ट ठिक छ, कन्स्टिपेसन त नगर।
यिनीहरू यस्तो टमाटर भन्दा नि रातो भएको,
अब यस्तै छ त के गर्नु, तिमीलाई रिस उठाएर नि।
किन ढिला गरी भन त
कसले ढिला गरेको थाहा छैन त्यसै।
दिदी, तपाईँले किन ढिला गर्नु?
तिमीले हो, तिमीले हो, तिमीले।
कसम मैले होइन, यिनले हो, यिन टोइलेट एक घन्टा बसेर म
बात तो सही है। दौड़ना तो पड़ता है।
घरका बाहिर चाहिँ कुरे थिएँ।
उसके धंधे के बारे में क्या?
ओके।
ल हामी साँच्चै रेसुङ्गै पुग्ने हो। यस्तो हिँड्दै हिँड्दै त सकिन्न काम, त्यहीबाट माथिबाट यत्नै झरेको भए फोक्सो बाहिर निस्केर,
उसो डाँडामा यहाँ त उकालो, यहाँ त भस्मी उकालो छ दाइ, यहाँ त रोड छ।
मुटु निस्केन। 1 करोडमा बेच्थे, 1 करोडमा बेच्थे।
फोक्सो निस्केको थियो, तिनले मेरो फोक्सोभित्र हाल्थ्यो, मैले यिनको फोक्सोभित्र हाल्थेँ। ती त्यहाँ पालै पऱ्यो, अझै पाल छ, पाल छ।
पाल परेको थियो फेरि।
पहा पहा अलि ढिला हिँडेको, ल हिँड ल आऊ। कान्छा बिना सधैँको। सो गाइज अगाडि त दुईटा गाडी आएन,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
हामीलाई लाने भनेर रेसिङ चलेर रहेछ। ल कसले रोक्छ हेरौँ,
गाइजहरू।
आइज न गाइजहरू। सो गाइज हामी चाहिँ रेसिङले जाने हो, दुईटा गाडीको रेसिङ चलेछ, ल आइसक्यो नि, कसले लान्छ। पुरै प्याक छ है, लैजाऊँ न। उनीहरू त तल जाने उनको, यिनीहरू त तल जाने हुन्, तल तल जाने। हामीलाई टोक्रामा नि हुन्थ्यो के रे। गाइज हामी चाहिँ गोर्जुरा आइसक्यो होइन, अनि गोर्जुरा आइयो यहाँबाट फेरि अङ्कल एउटा गुराँस दिन्न,
गोर्जुरादेखि कतिमा लग्नुहुन्छ होला? माथि जाने हो?
रेसुङ्गा पुगेर आउन। फुल कतिको फुलिरहेको त,
होइन, गोर्जुरादेखि के, गोर्जुरादेखि माथि गएको।
बवाल छ है, घुमेर आउनु, फोटोसोटो खिच्नलाई बेलुकी अपलोड हुन्छ, टक्क लगाएर लगाइन्छ।
हजुर।
सो गाइज हामी चाहिँ यो यस्तो घुमाउरो ल ल यो चाहिँ हो हाम्रो चाहिँ। अब हिँड्न सकेनन् रे होइन, हिँड्न सकेनन् रे, त्यही भएर यहाँ गाडी मगाउँदैछन् यिनीहरूलाई। फेरि हामी त अब हिँड्दै जाऊँ भनेको तगडा छौँ के अरे हामी त, यिनीहरू
ए हो र, ल भयो भयो त्यसो भए।
के भन्नुहुन्छ त?
ए यहाँ आउनै पर्छ भन्छन्, अनि वहाँदेखि तमघासदेखि रेसुङ्गा 1000 रे, गोजुरासम्म 500।
खै यस्तो मैले लगाइदिन्न, भिडियो मात्र बनाउँछु कि
अटोले कति भन्नु त फेरि?
अटोले हजार। सो गाइज यो चाहिँ हामी रेसुङ्गा पुगेर मान्छेले लालीगुराँस टिपेर आएको थिएँ, त्यही लालीगुराँस यसो मागिदिएको होइन, लाउनु भयो। अहिले उही गएर बुट्टा चढेर टिपाउँला।
यहाँ ऊ होइन गाई।
तपाईँ टमाटर जस्तो रातो हुनु ल, लालीगुराँस र फेसमा केही सेम छ, सेम छ यार।
लाली गुराँस जस्तो भयो।
लालीगुराँस र फेसमा केही सेम छ, सेम छ यार।
बात तो सही है। दौड़ना तो पड़ता है।
उसके धंधे के बारे में।
के छ त?
फरक केही छैन। ल
पानीले हो कि गाला
या
ल
रातै रातै
होइन पैसाले आइज
चिसोले हो ब्रदर।
आउनु ब्रोदर, ए सिस्टर आउनु ल सिस्टर।
म अन्धै हो अन्धै।
ओए चुरे
के के चुरी हो विकास थापा
यत्रो घुम्छु चुरामणिमा।
ल यो फेरि ट्री होला।
यो पाटकै जाला र जाला
भन्छ अमलाको रुख यो चाहिँ अब हामी मोरेसी बल्ल फल्छ। अब के अरे हाम्रा नाना तिनीहरूलाई खान हुन्छ होला।
आउ त छोरी।
मुस्कान दिदी अमला रुख यो चाहिँ तपाईँको पालामा हुन्न, तपाईँको छोरछोरीको पालामा चाहिँ साँच्ची खानी चाहिँ हुन्छ ल।
ऊ त्यहाँ पाइन्छ त।
हुन्छ।
अहिले चाहिँ ऐसालु ल फल्दै रहेछ, ऐसालु फल्दै रहेछ। अस्ति नै हामीले ऐसालु खाँदै गएका महिना र हामी त त्यो जङ्गलको बाटो आएको थियौँ, ऐसालु खाँदै आएका।
औषध बैसक्थ्यो
अस्ति नैको भिडियो चाहिँ मैले डिलिट गरिसकेँ, त्यति धेरै भ्युज पनि गएको थिएन, राम्रो भ्लग पनि भएको थिएन, त्यो भएर यस्तो ढल्यो नि। अब यस्तो थके लागेको बेला ठडाउन सकिन्छ र। आऊ ल ठडाइदिउँ ल। ल
त्यो सब
खै त यो बिरुवा त छैन यहाँ त, ढल्यो यहाँ त
यहाँ समाजसेवा गर्दैछन् दुईटा भाइहरूले।
बिरुवा चाहिँ छैन कि यहाँ त। फेरि हावा लाग्यो भने यो ढल्छ गाइज, तर हामीले गर्न सक्ने चाहिँ यति नै हो नि। बैला हान्ने त अङ्कित ब्रदर उता नि ढलेछ यार। यसा त रहेछ कि, यसा त रहेछ, तर मन त चाहिँ भाल्छ।
ताने ताने पड्किन्छ हलुङ्ग उचाल नि त्यसलाई जुरुक एकचोटि मन्टर भाइचे त्यसको ल भइगयो त।
यस्तो घाम भएको बेला अमला खाएर अन्त अमला होइन त
होइन होला मलाई त होइन, मलाई सिरिस सिरिस हो के
हो को त्यो मसिनो बाटो
खतरा देखिनेछ।
भन्छ त्यो ऊ हुन्छ कि कपास जस्तो हुन्छ त्यही होइन।
यी के यो के यो अमला हो को?
होइन हो र, होइन यो त अमला त अर्कै हुन्छ।
मलाई होइन के सिरिस हो के भन्छ के मलाई त अर्कै हुन्छ के।
म त अमला चाहिँ भनेको थिएँ, बारी अनि यस्तो भेटाएको बेला रोपिरहेको थिएँ। अब
सोधेर पठाइ त माथि गएर
कति समय त?
रोन छोप्नु मैले चाहिँ भोक लाएर मैले एउटा गुराँस
300-400।
मैले पोहोर त्यही
भइसकेको छु।
अनि
हेरेको नोटिफिकेसन
म त कोमा पुगिसकेँ, म त कोमा पुगिसकेँ।
हो तै भएर जाने कि
खै त फुल,
सक्यो
खै त फुल
सक्यो,
सब।
मैले चाहिँ भोक लाग्यो सकिसकेँ। अनि अब बजेको यहाँ यी
हजुर मेरो छोरीको प्राइभेसी चेक गर्दैछु।
खै बजे त फुल दिनु त यो सक्यो।
नो thank you. दिन्न दिन्न यो त म त खान त। अह
यो मैले कसम खाएर मैले सकाएँ, तर अझ भोक लाग्छ।
दिन्न,
तर यो भोक लागेको बेलामा केही नदिने मान्छे त लास्टी पापी जो हुन् होइन।
तर दिन्न मैले लास्ट बरु, तर दिन्न मैले लास्ट बरु म नर्कमा जान्छु दिन्न, म नर्कमा जान्छु दिन्न, म नर्कमा जान्छु दिन्न।
यो भोक लागेको बेलामा केही नदिने मान्छे त लास्टी पापी जो हुन् होइन। यिनीहरूलाई अब आउने खाले कोरोनाले ढुक्कै लान्छ।
लैजाओस्
हिजो है
सिधै जा
त्यही अब हामीलाई सार दिने भयो कोरोना।
लैजाओस्।
जस क्लासमा चाहिँ बस्दैन, डिस्टेन्स 2 मिटरको दूरी, दुईवटा बेन्च राखेर पछाडि बसिन्छ हामी,
कोरोना के कोरोना
त्यही हो अब त भोलि हेर।
त्यो बस्नुपर्छ।
अनि
आकृति पाडे पापिनी।
हे नर्कमा जाने भए नसिधै
आकृति फार्मेसी
त्यो खानेहरू त
सो फाइनल्ली गाइज गाडी आहा। अब हामीले यस्तो लिफ्ट माग्छौँ, दिन्छ अनि कि नै देपार हामी टर्दैन मैले बसेर गइन्छ होइन गाइजहरू।
रोक्छ कि रोक्दैन होइन? प्लिज के
दिन्न, यसो रोकेर भन न बुढा सुनेनम, यसो रोकेर भन न बुढा सुनेनम, यसो रोकेर भन न बुढा सुनेनम।
बुढोको एक्सिडेन्ट होस् न,
के भन्छ के भन्छ
हेर्ने
त्यस्तो नभन न यार।
बुढोको एक्सिडेन्ट चाहिँ हो।
दिदी
सो गाइज हाम्रो चाहिँ गाडीले रोकेको छैन होइन, तर पनि केही छैन। हाम्रा खुट्टा चाहिँ एकदम स्ट्रङ छन्, आज पुगिन्छ। सो गाइज हामी चाहिँ टक्क पारामा तमघासदेखि 5 किलोमिटर हिँडेर आइसक्यो। तमघासदेखि 5 किलोमिटर। अब चाहिँ हामी ठ्याक्क पोखरा पुग्न धेरै छैन, जम्मा 1 किलोमिटर मात्र छ। सर्टकटबाट आउनुपर्छ गाइजहरू, टक्क लाएर पोखरा चाहिँ 1 किलोमिटर है त। जम्मा तमघासबाट चाहिँ हामी 5 किलोमिटर हिँडेर आयो होइन, अरू चाहिँ आउँदैछन्, म चाहिँ अगाडि आएको। तमघासबाट चाहिँ 5 किलोमिटर हिँड्दै आएँ, अनि पोखरा चाहिँ जम्मै 1 किलोमिटर सर्टकट बाटो छ। कोही जाने भए चाहिँ ट्याक्क मलाई सम्पर्क गर्नु होला।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
POKHARA Pokhara होइन, पोखरा 1 किलोमिटर। ल गाछदेखि पोखरा भनेपछि अब पोखरा आउनु चाहिँ POKHARA Pokhara होइन, पोखरा 1 किलोमिटर। ल जम्मा तमघासदेखि चाहिँ 6 किलोमिटर छ। ल 5 किलोमिटर हिँडेर आइसक्यो। अनि पोखरा जान चाहिँ 1 किलोमिटर। ल त्यही हो गाइज, अब चाहिँ 1 किलोमिटर हिँडेर टक्क अब चाहिँ हामी पोखरामा गएर भेटौँला है त। ओ गाइज, हामी चाहिँ सानो रेसुङ्गा 1 किलोमिटर अझै होइन, अझै 1 किलोमिटर सानो रेसुङ्गा पुग्न छ होइन।
मजा है। हेर्नुहोस् यस्तो जाडो छ यार।
यस्तो मजाको हावा चलिरहेको नि गाइजहरू होइन।
हेर्नु त त्यहाँ गुराँस हेर त,
गुराँस त बाटोमा त्यहाँ देखिरहेको थिएँ, मैले भिडियो बनाऊँ कि भनेको थिएँ तर बनाएन।
अनि त्यहाँ कति राम्रो के।
तर यस्तो बवाल के अरे यो रेसुङ्गाको हावा, चिसो हावा खान कस्तो मजा।
यार
हेर्नु न, काँडा पनि उठेर आइन, खाँदा नि उठ्यो होइन।
हिमालको त्यो चिसो जति यहीँ आउँछ कि।
तर यार के मजाको के होइन, यस्तो छ। ल ल त्यो छ भत
जिन्दगीको लास्ट अफ के अरे सफर।
सर
हेर्नुहोस् गाइस क्या चिसो, हेर्नुहोस् गाइस क्या चिसो हावा चलेछ,
हावा चल्यो सर हावा चल्यो सर रेसुङ्गाको डाँडैमा हावा चल्यो सर। यस्तो मिठो हावा छ गाइजहरू, हेर्नुहोस्। म बाहिर जान्छु।
रङ्गो छ, जे होस् हावा चलेछ चिसो गाइस हेर्नुहोस्। अब
तर गाइजहरू बवाल छ। यहाँ चाहिँ घाँस काट्न पनि आइरहनु भयो मडी।
खतरा यार
ल विकास पुरो। ल हामी चाहिँ सानो रेसुङ्गा आइयो, यहाँ चाहिँ सानो रेसुङ्गा भन्छ।
चिसो हावा अङ्कलहरूले घाँस बोकिराख्नुहुन्छ हेर्नु।
यस्तो जाडोमा आइयो होइन। अङ्कलहरू फेरि घाँस भारी पुग्यो अङ्कल, खतरा। हजुर
ल ल ल कहाँसम्म अङ्कल यो
तमघास आमामामामा, हामी नि तमघास देख्ने इन्डियाको।
ना हो लोग्ने।
तर गाइजहरू घर होइन, त्यहाँबाट हेर ल तिमीलाई मैले तिम्रो पछि आउँदैछन् नि, तिमीलाई मैले अब पोखरा नुहाउन आइन हान्छु, जान्छौ पौडी खेल्न
ए त्यहाँ त घर रहेछ यार, मोरी लाग्यो त्यहाँ, मोरी लाग्यो यस्तो स्थान।
होला होइन। यस्तो बवाल छ गाइज त्यहाँ चाहिँ। ल हामी चाहिँ सानो रेसुङ्गामा आइसक्यो होइन, हामी चाहिँ सानो रेसुङ्गामा आइसक्यो होइन गाइज।
यो के हो र? यो होस्टेल हो।
अनि चाहिँ त्यहाँबाट चाहिँ अब सिँढी यहाँबाट यस्तो माथि चढ्नुपर्छ।
जय महादेव, महादेव भावना रक्षा गर्नु होला।
रक्षा गर्नु होला चुरेलाई, चुरामणीलाई रक्षा गर्नु होला गाइजहरू।
जय
यस्तो तर गाइज यार यस्तो जाडो छ नि, तर चाहिँ हामी चाहिँ होइन होइन, तर होइन मलाई चाहिँ त्यस्तो जाडो भएन,
गाइज। अझै हाफ टी सर्टमा आउनुहोस् हेर्ने, मलाई जाडो भएछ चार
मलाई जाडो चाहिँ भएन यार।
तर नुहाउने पौडी खेल्नेहरू
जाऊँ
सकिन्छ सकिन्न मरिन्छ क्या यार।
सकिन्छ ल। लगाइ जाऊँ चाहिँ सानो रेसुङ्गा आइयो होइन। अनि अहिलेको आजको भिडियो चाहिँ लामो हुन्छ होला, धेरै पछि आहा भ्लग होइन, सबैजनाले हेरिदिनु होला।
कोटी
धेरै पछि आहा भ्लग होइन, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही नै हो। तपाईँहरू चाहिँ अब लाइक कमेन्ट नगरे नि सब्सक्राइब चाहिँ गर्नु पर्यो, ए सब्सक्राइब गर्नु पर्यो। ए हाम्रो दिदी चाहिँ आएर बसिसक्नु भएछ त। ल हेलो,
हामी त पौडी खेल्न गइयो।
ल
नो नो
लगाइज हामी चाहिँ यो सानो रेसुङ्गा आइयो। अहिले चाहिँ हामी यहाँ त सिँढीमा चढ्दै गइन्छ। अब चाहिँ हामी उता के हो महापोखरी पशुपति,
खै तिनीहरू त हामी त रनिङ गर्दै आएको।
हामी त यस्तो पारामा कुद्दै आएका पनि नि
यति यो कता जान्छ रे गएको
यता। ल लगाइज के भन्छ यो चाहिँ पनवार रिजोर्ट, पौवा रिजोर्ट रहेछ के, पनवार रिजोर्ट, पौवा रिजोर्ट रहेछ के। अलि पढ्न नि गाह्रो। ल महापोखरी पशुपति मन्दिर, भोलेनाथ मन्दिर धर्मशाला। ल माछा मासु मादक पदार्थ र अन्डा निषेधित क्षेत्र महापोखरी। लगाइज हामी चाहिँ महापोखरी आइयो होइन। यो चाहिँ सानो रेसुङ्गा भन्छ। रेसुङ्गा गएर गुराँस ल पौडी खेल। ल चुरामणीलाई चाहिँ यहाँ पौडी खेलाउने हो। लगाइ चाहिँ सानो रेसुङ्गा भयो। यस्तो मजाको चिसो हावा छ नि,
जान हुन्न क्या?
हुन्छ कि।
त्यहाँ चाहिँ पारी चाहिँ सिक्का हो के अरे फाल्ने, सिक्का फाल्ने, तर सिक्कै छैन यार।
पैसा के केही
हामी चाहिँ अब सिक्कै छैन, के गर्नु।
ल आउनु।
यो चाहिँ छुट्टा छुट्टै हुन्छ अब, हरियो रातो र निलो। ल है चुरामणी पौडी खेल्दैछन्।
यहाँको सर्प पनि छ क्या यार, यहाँको सर्प पनि छ क्या यार, यहाँको सर्प पनि छ क्या यार।
ल हेलो भनिदियो यता, ल त्यहाँबाट डुबुल्की मार।
हेलो
सो गाइज यो चाहिँ सानो रेसुङ्गाको के अरे महापोखरी भन्ने भइन्छ क्या, वहाँ चाहिँ ध्वजाहरू छ हेर्नुहोस्। हामी चाहिँ अगाडि नै आएर चाहिँ अब सानो रेसुङ्गा यसो घुम्यो, अब पछि आएकालाई चाहिँ यहाँ जाम जाम ढिलो भयो रात पर्न आयो छिटो जाम भनेर लग्नुपर्छ।
कतिको गहिरो छ, कतिको गहिरो छ यहाँ
खै गएर त थाहा छैन, बाहिर लेख्नु पर्ने के अरे।
हेर्न यार, गोरो या सर्प जस्तो होला, माछा पालन गरेको हुन्छ त।
यहाँ त पूजा गर्ने हो कहाँ माछा पालन गर्ने यार। ओ my God, म त फर्स्ट टाइम देखेको थिएँ यार। सो गाइज गाईको मुखहरू हेर्न सक्नुहुन्छ, गौमाता। यहाँबाट चाहिँ भगवान् छिर्नुहुन्छ अरे। कतिवटा छन् भन्न पाइन्छ कि नै। गाइज चट्टपारामा जाम भयो, हिँड्दै गरौँ कि आउँछौँ। ल गाइज हामी चाहिँ अब टक्क पारामा अब हाम्रो यात्रा चाहिँ रेसुङ्गाको सुरु हुन्छ। गुराँस फुलेर चाहिँ यस्तो रातै रातै भएको छ, तर चाहिँ के गर्नु अब राम्रोसँग देखेको छैन होला, देखेकै छैन। मेरो आँखाले त राम्रोसँग देखाएको छैन, अब यो क्यामेराले त के का देख्ने हो र। हामी चाहिँ अब टक्क हाम्रो यात्रा चाहिँ रेसुङ्गामा। ओइ त्यहाँ पैसा नचोराए, ओइ त्यहाँ पैसा नचोराए, पैसा चोरेर झोला हालौ न फेरि, पैसा चोरेर झोला हालौ न फेरि। सो गाइज ल हाम्रो यात्रा चाहिँ अब रेसुङ्गामा हुन्छ है त। ल चाहिँ अब रेसुङ्गा यज्ञशाला प्रवेशद्वार।
चस्मा निकाल है त,
जय श्री राम। ल हाम्रो चाहिँ ल अब रेसुङ्गाको यात्रा सुरु।
यो छोप्न झोला
तिमीले त्यही भएर मुख दोहोऱ्यायौ
खाएर पनि आएँ।
जाउँ।
माथि पुग्ने यो ल दिदीको टावर पुग्ने दिदी।
ल माथि पुग्न पर्छ कहाँ।
होइन पुग्ने होइन, ए माथि मन्दिर
सो गाइज हामी चाहिँ यो रेसुङ्गाको कता कता हो, सानो रेसुङ्गाको माथितिर यहाँ चाहिँ एउटा हाम्रो भगवान् श्री भेटिनु भएको छ, पहिला दर्शन गरिहालौँ।
गणेश मन्दिर गुल्मी युनाइटेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
मलाई टक्क लाएर चट्टपारामा राम्रो ज्ञान दिनु होला भगवान्, मलाई नपढिकन इक्जाममा पास गराइदिनु होला, मलाई नपढिकन इक्जाममा पास गराइदिनु होला।
क्याप्सुल हो है ज्ञान भन्नु।
गुल्मी युनाइटेड बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट।
यहाँ चढ्नु म चढ्नुहुन्न पागल, तेरो खुट्टा काट्ने कान काटिदिन्छ,
हो न चढ्न।
यहाँ किन चढेको म?
कान काटिदिन्छ के।
यहाँ किन चढेको म?
सो गाइज ल बिचमा आइसक्यो।
थाहा छ मलाई।
तिमी त जान्छौ मलाई छोडी। ल गाइज
हेर्न कति फुलेको फोहोर।
यताबाट अहिले चाहिँ गाइजहरू गुराँसै फुलेर रहन्छ रेसुङ्गामा, अहिले चाहिँ गाइजहरू गुराँसै फुलेर रहन्छ रेसुङ्गामा। त्यस्तो रमणीय वातावरण त एकदम छ, तर त्यस्तो गुराँस चाहिँ फुलेर रहन्छ।
भ्युटार पुग्ने क्या त?
माथि मन्दिर
भ्यू टावर पुग्ने। सो गाइज तपाईँहरूको छोरी हराए परे यता आउनुलाई यिनले लिउछु भने। तपाईँहरूको छोरी हराए परे यता आउनुलाई यिनले लिउछु भने। सो गाइज यहाँ चाहिँ रामले बाढ हानेर पानी निस्केको भन्ने विश्वास रहेको छ।
यस्तो
अब रामकुवा भगवान् श्री रामले बाढ हानी बाढ हानी।
जय श्री राम, जय श्री राम।
सो गाइज यही ल रामले बाढ हानेर पानी निस्केको ठाउँ हो यो चाहिँ।
पप्रिका
तर त्यो छ सागर छ।
जय श्री राम। ल गाइजहरू हेर्न सक्नुहुनेछ
कहाँ
मैले भिडियो देखाएको थिएँ। ढुङ्गा
भगवान् श्री रामले बाढ हानी पानी निकालेको ठाउँ रामकुवा।
ढुङ्गा पनि बोल्ने, ढुङ्गा बोल्ने छ,
सबै भगवान् श्री रामले बाढ हानी पानी निकालेको ठाउँ रामकुवा।
ढुङ्गा पनि बोल्ने, ढुङ्गा बोल्ने छ।
सबै
ढुङ्गा त बोल्दैन, फैसो गर्नु ढुङ्गा
के बोल्छ,
यहाँ चाहिँ पानी छ न, ओए
बोल्छ मान्छे।
बोलेको छ त नि, कस्तो के एउटा कुरो पत्याउन नि।
नलड्न।
जय
सो गाइज यही नै हो रामले बाढ हानेर पानी खसेको, पानीको मुहान भेटेको।
कहाँबाट खस्यो दाइ पानी?
जय श्री राम।
कस्तो बाना हाने?
ल ल ल ल
यस्तो तिरको बाना हानेर यहाँबाट पानी आयो। राम
टाउको कहाँ गयो?
मलाई पढ्न आओस् भगवान्।
पानी ल्याउनु त।
मर्ला यस्तै गर्नु
यस्तै गरेर डुबाएर निकाल्ने धारा छैन।
जय
सो गाइज
त्यो डुबेर
यो पानी खाएपछि यति पन्ना आओस्, यति शुद्ध होस् यो ज्ञान भगवान्।
तर
नपुरीलाई खस्छ यार।
बिउटार पुग्ने क्या दाइ यार, दाइ बिउटार पुग्ने क्या
त्यस्तो नबोला न,
ए खुट्टा समाते म पुरिन्छु क्या हो
छौजना रेशमका सामान।
दाइ। रामले बान कहाँ हाने हान तपाईँले देख्नुभयो?
स्वात्तै ताने।
खै थाहा छैन कि म त त्यतिखेर जन्मेकै थिएन।
जय श्रीराम। यो शुद्ध जल खाएपछि
रामले बान हाने पानी निकाल्ने
सो गाइज रामले पानी हालेर ए बाढ हानेर निस्केको पानी रे, विश्वास चाहिँ त्यही नै छ।
कहाँबाट हाने हान?
अब त्यो थिएर हामी पनि जन्मेको थिएनौँ।
सल्यानबाट यहाँ पुर्याइदियो कि हो नि बान?
उहाँ चाहिँ गुराँस फुलेर रहेछ, त्यस्तो राम्ररी देखेन कि गाइजहरू यार।
म टाउको डुबाउँछु हुन्छ।
नभए कि म आफू बेहोला नि
पौडी खेल पौडी ल।
ल म नाच्छु कि
तिमी नदुगुरा नि यार, म्युजिक ल्याएर किन दुग्रो?
गीत नसुन, गीत तल बस्न पाइन्छ यार, भोक लाग्छ को
अलि लौ न सब मन नाचिदिन्छु केस।
पौवामा जाने हो।
खै
नाचौँ नाचौँ। लास्ट मौसमले चाहिँ धोका दिइरहेछ हामीलाई। हिजो अस्तिसम्म चाहिँ राम्रै घाम लागिरहेको थियो होइन, आज चाहिँ लास्ट जाडो बढेर। ल लप्सन दाईको डान्स हेरौँ। मेरो हातमा चाहिँ मोबाइल पनि राम्रोसँग अटिरहेको छैन, लक्किरहेको छ पुरा।
यता आउँदा
ए गीत यहाँ आइज न बौसा।
हेर्नु यस्ता मान्छेहरू पनि छन्।
माया भेटियो
यो चुरे हो, यो चुरेलाई देखेर भए पनि लाइक गरिदिनु होला। चुरेको डान्स हेर्नुहोस्, हेर्नुहोस्, चुरेलाई देखेर भए पनि लाइक गरिदिनु होला। हो कि होइन चुरबहादुर? हेलो चुरबहादुर, के भन्न चाहनुहुन्छ तपाईँ?
पालु पातेको
यो झ्याप छ केटाहरू, यो झ्याप भएको कुरा चाहिँ यसको घरसम्म पुगोस्, यो भ्युवर्स मार्फत भन्न चाहन्छु म। यसले चाहिँ 2 बोतल रक्सी खायो आज, हो कि होइन साथी? जति तल
बन्दीपुरैमा बिन बसीको कुरै कुरै।
ए
ओ यो नफुस्काएको त
लुङ्गी र चोली
यत्नै नाच ल।
बन्दीपुरैमा
माया भेटियो
ल ल
हात माथि लग्के
बन्दीपुरैमा बसेको कुरै कुरै माया भेटियो बन्दी।
छ्याएन त
पल्टिनु तलतिर।
जोग्नु पर्ने पानी तल जुन।
हामी चाहिँ अब सानो रेसनबाट फर्क्यौँ, त्यहाँभन्दा माथि जान सकेनौँ, हिँड्न सकेन।
मौसमको कारणले चाहिँ यस्तो हामीलाई धोका दियो चाहिँ गाइज होइन।
जाडो भएर यस्ता यस्ता ओट देखा गाइज होइन। यिनीहरू चाहिँ यहाँ टिकटक गराउन नि आएको थिएँ, एउटा टिकटक बनाउन चाहिँ 10 घन्टा लाग्यो, टिकटक बनाइयो अनि हामी फर्किँदैछौँ। मौसम चाहिँ यस्तो चिसो छ, नाच्दै हिँड्ने केटाहरू। कतिको जाडो भयो त आज क्यामराम्यान यिनी हुन्।
बन्द ल यस्तो भयो नि त होइन, आज चिसो भएन गाइज होइन, रमाइलो भयो, रमाइलो मौसमसँगै चाहिँ रमाइलो गरेछ।
मौसमसँग
यो म चाहिँ के भन्न चाहन्छु
मौसमले च्यालेन्ज गरिरहेको थियो होइन, चट्टो बारेमा मौसमले च्यालेन्ज गरिरहेको थियो।
गरिरहेको छ नि त हामीले होइन, चट्ट पारा भयो नि त। म
अनि मौसमले च्यालेन्ज गरेको बेलामा हामीले पनि च्यालेन्ज गरेर अनि च्यालेन्ज चाहिँ हामीले जित्न सफल भयो होइन, हामीले च्यानल जित्न सफल भयो, च्यालेन्ज च्यानल नै च्यालेन्ज होइन।
टिकटक बनाइयो, हामी चाहिँ लास्ट चिसो बढिरहेको छ हिँड्नु म त यार।
तलतिर टोइलेट छ त
ए यो चाहिँ बन्द बाइक गरिदिने हुन्छ।
के अरे
आछि।
हेर त हेर त हेर त हेर त जङ्गलमा। ओइ ओइ ओइ,
सो गाइज भिडियो चाहिँ फुल भिडियो चाहिँ अब युट्युबमा आउँछ, क्यालआरबी ब्लग्स
यसमा चाहिँ म दर्शकहरूलाई के भन्न चाहन्छु भने, यो सरलाई के भन्न चाहन्छु भने, या
क्राजी लप्सन सर्च हानेर हेर्नु होला, सब्सक्राइब गर्नु होला। भन भन के भन्नु थाल्यो?
चाहिँ उहाँ चाहिँ एकदम मेहनती युट्युबर हुनुहुन्छ होइन, उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो सब्सक्राइब गरेर होइन एउटा सफल व्यक्ति बनाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
ए अँ ल ल 100K पुरामा अरे, अझ सिल्भर प्ले बटन छिटै पुऱ्याउनु रे। ल लौ त लौ छोपा।
भयो त मेरो त हात चलिरहेको छैन।
माया भेटियो।